पाप त यस्तो चिज हो, त्यो चाहिँ जहाँ पनि जानु सक्ने क्या त, त्यस्तो एउटा सेल्स बनेको रहेछ पाप चाहिँ। अनि यसले चाहिँ न ठुलो न सानो न गरिब न धनी, यो पापले कसैलाई पनि छोड्दैन।
सबैलाई जय मसीह, साथै नमस्ते। आजको पोस्टकास्ट भिडियोमा यहाँलाई स्वागत जनाउँदै हामीसँग हाम्रो पास्टर अङ्कल हुनुहुन्छ है। उहाँलाई म केही प्रश्नहरू सोध्न लागेको छु अनि उहाँलाई म स्वागत गर्नेछु। अनि पहिलो प्रश्न छ, पापबाट कसरी अलग रहने अथवा कसरी अलग बस्ने भनेर है।
Thank you so much, एकदमै धेरै धेरै धन्यवाद क्वेसनको लागि। जवान अवस्था अथवा यो संसारमा दुवैतिर हामीले हेर्नुपर्छ, अथवा हाम्रो विश्वासीभित्र अथवा परिवारमा अथवा यो जेनेरेसनलाई हामीले सबै कुरालाई समेट्दाखेरि पापबाट मानिस कसरी अलग रहने अथवा हामीहरू पापबाट कसरी अलग बस्ने। जवान अवस्थामा अनि हाम्रो उमेरमा धेरैवटा पाप गराउने कुराहरू हाम्रो बिचमा आउँछ। यो नआउने कुरा होइन, आउने कुरा हो। अनि यस विषय लिएर यो क्वेसन गर्दै गर्दा पनि यो कुरामा लडन्तर लडिराखेको हुनुपर्छ, यो कुरा मैले एक्सपिरियन्स गरेको हुनुपर्छ। यो दुइटै कुरा हामीले बुझ्न सक्छौँ। विशेष गरेर क्वेसन छ पापबाट कसरी अलग राख्ने अथवा अलग हुने भन्ने विषयलाई हामीले चर्चा गर्नु गइराखेको छौँ। यहाँ आजको पोस्टकास्ट भिडियोमा यहाँहरूलाई स्वागत जनाउँदै आजको क्वेसनमा म एन्सरपट्टि लागेको छु, पापबाट कसरी अलग राख्ने। भजन सङ्ग्रह 119:11 यसरी भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु।
सुरक्षित राखेको
अनि यो वचन त उसलाई पनि थाहा छ, र पनि यहाँ के भनेको छ भने तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षितसँगले राखेको छु।
र पनि परमेश्वरको वचन जानेर पनि मानिसहरू पाप गरिरहेको छ।
अनि यो अझै गहन कुरा छ हाम्रो बिचमा। र पनि परमेश्वरको वचन सुरक्षितसँगले हृदयमा राखेको छु अथवा परमेश्वरको वचन धेरै पढेर पनि मानिसहरू पापमा लागिराखेको छन् भन्ने कुरा छ यहाँ। किन यो कारण चाहिँ किन फेरि पापमा किन जान्छन् मानिसहरू अथवा पापमा किन परिन्छ त? जो कोही मानिस पापले ठुलो सानो, तँ धनी तँ गरिब तँ सानो तँ उयो, कसै पनि छुटाउँदैन रहेछ के त पापले। पाप त यस्तो चिज हो, त्यो चाहिँ जहाँ पनि जानु सक्ने क्या त, त्यस्तो एउटा सेल्स बनेको रहेछ पाप चाहिँ। अनि यसले चाहिँ न ठुलो न सानो न गरिब न धनी, यो पापले कसैलाई पनि छोड्दैन। अनि यो परमेश्वरको वचन जानेर पनि पापले किन छोड्दैन भन्ने कुराको यहाँ क्वेसन छ, अथवा पाप गरिरहेको छ। यो क्वेसनको लागि एकदमै धेरै धेरै धन्यवाद। परमेश्वर प्रेम हुनुहुन्छ। फर्स्ट अफ अल एक नम्बरमा परमेश्वर के हुनुहुन्छ?
प्रेम हुनुहुन्छ।
प्रेम हुनुहुन्छ। अनि वचनले के भन्छ? धर्मीजन साँचोटी लड्यो भने पनि उठिहाल्छ। आज यो कुराकै कारण मानिसहरू के गर्छ? पाप गरिरहन्छ। धर्मीजन लड्छ उठ्छ, लड्छ उठ्छ। तर यूहन्ना पहिलो यूहन्नातिर हेऱ्यो भने परमेश्वरबाट जन्मिएकोले पाप गरिरहँदैन भन्छ एक ठाउँ। के अब एकचोटि पाप गरेपछि के फेरि हाम्रो उद्धार छैन, क्षमा छैन भन्ने कुरा पनि हुन्छ है, निराशा पनि हुन्छ। त्योभन्दा अगाडि हामीले याद गर्नुपर्ने हुन्छ, परमेश्वरको वचन जानेर पनि किन पाप गरिरहन्छ भन्दाखेरि नि खास क्वेसन एन्सर यो छ तपाईँलाई अथवा हामीहरूलाई यो एन्सर छ। परमेश्वरको डर मान्नु छोड्यो भने नि मानिसले पाप गर्न थाल्छ। यदि परमेश्वर प्रेम मात्रै हुनुहुन्छ भनेर जतिजना हामी जानेको छौँ नि, उसले दोबारा पाप गर्नु केही पनि लाग्दैन। तर परमेश्वर अथवा पुत्रलाई न्यायकर्ता पनि हुनुहुन्छ है, जज पनि उहाँले गर्नुहुन्छ, कठोर न्याय पनि गर्नुहुन्छ भनेर जुन व्यक्तिले भित्र सोचेको हुन्छ त्यो मान्छेले पाप गर्नु छोड्छ। भित्र सोचेको हुन्छ अनि मेरो न्याय हुँदैछ भन्ने कुरालाई जसले सोच्छ अनि उसले पाप गर्नु छोडिदिन्छ। त्यसको अर्थ के हो भन्दाखेरि उसले परमेश्वरको डर मान्छ। जो मान्छेले परमेश्वरको डर मान्दैन त्यो मान्छेले फेरि पनि पाप गर्छ, तर जो मान्छेले परमेश्वरको डर मान्छ त्यो मान्छेले पाप गर्नु छोडिदिन्छ है। आजको यो क्वेसन एकदमै राम्रो क्वेसन छ, एकदमै चाख लाग्ने क्वेसन छ, किनभने मानिसहरू पापमा लागिराखेको छन् अनि पापबाट कसरी अलग रहने, अनि परमेश्वरको वचन जाने भने पापबाट अलग रहने भन्ने कुराहरू छ। तर परमेश्वरको वचन जानेर पनि मानिस पाप गर्छ भनेपछि चाहिँ गहिरो कुरा छ। अनि यसको एन्सर हो परमेश्वरको डर मान्दैन नि पाप गर्नु पनि छोड्दैन। हामी के अरे परमेश्वर हामी पाप गर्छौँ भने न्यायको डर बोक्छौँ भने चाहिँ हामीले पाप गर्नु छोडेको हुन्छौँ। र होशे 4:6 यसरी भन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नाश भए। अनि यो कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने रहेछ। जब हाम्रो ज्ञानको कमी हुन्छ तब मानिसहरू खतम हुन्छ। सेवकाईमा स्वागत गर्छौँ। विशेष गरेर मेरो जवान छोरी एउटा सेवक पनि हो, इन फ्युचरको सेवक पनि हो। उसले धेरै कुरा जान्नु पनि पर्छ। जुन कुरा उसले क्वेसन गर्दैछ मलाई त्यो क्वेसनको एन्सर उसले पाइसकेको छ। अनि यो क्वेसन गर्दै गर्दा मलाई पनि उत्साहित छ। आउने दिनहरूमा यस्तै यस्तै क्वेसन जब जब क्वेसन गर्दै जान्छ तब तब मानिसले अथवा विश्वासीले अथवा प्रभुको चेलाहरूले बुझ्दै जाने कुराहरूमा म आशा राख्छु। अनि धेरै धेरै धन्यवाद। जय मसीह।